यो सुपारीको बोट चाहिँ म लाउने छु। योभन्दा पहिला पनि मैले रोपेको छु यो सुपारीहरू यति। अन्त फेरि यहाँ सानो सानो यहाँ बिजन पनि गाडेको थिएँ मैले, यस्तो भइरहेको छ क्या। फर्स्टमा चाहिँ खाल्डा म यहाँ बनाउने छु, एउटा खाल्डा यहाँ यति हो यो ढुङ्गा। कहिले हुन्छ, सबै आजै गर्नुपर्छ। दामी छ यो अग्लो। लु हेर्नुहोस् है, हाम्रो गाउँबाट यो सिलगढीको भ्यू देखाउँदैछु तपाईँहरूलाई जुम गरेर। यो सिलगढी हो, यहाँ देख्नुहुँदैछ तपाईँहरूको गोलमा। एन्ड पर देख्दै गरेको चाहिँ तपाईँको यो हो टिस्टा रिभर। यो हो तपाईँको गोलमाको यो रेलवे ब्रिज। र यता हेर्दै गर्नु हुँदैछ भने यो हो सुकुमा एन्ड सिलगढी। यस्तो देख्छ यो हाम्रो गाउँबाट चाहिँ यहाँको सिलगढीको भ्यू। यो पर देख्दै गरेको छ तपाईँको सिपाहीधुरा, यो देख्नुहुन्छ सिपाहीधुरा ठुलो गाउँ। यहाँबाट तपाईँको रङटङ पनि देख्न सक्नुहुन्छ। रङटङ यो रातो सप्पर भएको सब रङटङ हो। र यो अगाडि गएर देख्नुभएको चाहिँ सबै सिलगढी। यस्तो यस्तो भाइब चाहिँ यस्तो दामी देख्छ यो हाम्रो गाउँबाट सिलगढी क्लियर। नमस्ते, स्वागत छ तपाईँलाई मेरो फेरि अर्को भिडियोमा। र आज फेरि म तपाईँहरूलाई अर्को भिडियो लिएर आएको छु। यो चाहिँ सानो हुनेछ है। अहिले चाहिँ म मेरो गाउँमा छु, पछाडि हेर्नुहुँदैछ अहिले भर्खर देखाएको दृश्य चाहिँ यो हाम्रो गाउँबाट देखिने दृश्य हो। र बिहानको दृश्य मेरो घरबाट यस्तो देखिन्छ। आज चाहिँ बिहान नै घाम लाग्दो रहेछ, किनभने घाम टन्टलापुर लागिरहेको छ आज। आज चाहिँ पुरै गर्मी हुने रहेछ। यहाँनिर देख्नुहुँदैछ हिजोको भ्यू, आजको चाहिँ यस्तो छ। यहाँबाट चाहिँ हाम्रोबाट मेरो घरबाट देखिने भ्युज चाहिँ हो। सो गाइस, आज चाहिँ म तपाईँहरूलाई अस्ति ल्याएको मैले के अरे सुपारीको बोट छ, त्यो चाहिँ म लगाउनु गइरहेको छु। आज चाहिँ म लगाउने इच्छा छ। त्यो चाहिँ कहाँ लाउँछु भनेर तपाईँलाई म यहाँबाट देखाउँछु ल। आज चाहिँ म लाउने छु अस्ति ल्याएको यो जुन छ नि बारी, यहाँदेखि म ड्याम्मै तलसम्म लाउँछु सुपारी। यो खाली ठाउँ चाहिँ मेरो बारी हो। यहाँ हेर्नुहोस् मेरो काँक्रा सुपारीको बिजन मैले यहाँ राखिरहेको छु। आज चाहिँ म त्यसलाई यहाँनिर प्लान्ट गर्नेछु ल। लु रेडी। अब चाहिँ फर्स्टमा चाहिँ खाल्डा खन्नुपर्ने रहेछ। खाल्डालाई यो लिएँ मैले हो। त्यो पछाडि चाहिँ यो सुपारीको बोट चाहिँ म लाउने छु। योभन्दा पहिला पनि मैले रोपेको छु यो सुपारीहरू यति। अन्त फेरि यहाँ सानो सानो यहाँ बिजन पनि गाडेको थिएँ मैले, यस्तो भइरहेको छ। यो अहिले सार्दिनँ, अर्को साल होला। अब यहाँदेखि चाहिँ म लाउनु थाल्नु पऱ्यो भनेको यहाँ यसो गर्दै यसो सट्ट लाउँछु। यो 8 फिटको भाटा पनि मैले रेडी बनाइरहेको छु। 8 फिटमा चाहिँ लाउनु पर्ने रहेछ। सो स्टार्ट गर्छु अब खन्ने। सबभन्दा पहिला त्यसलाई सफा गर्नु पऱ्यो। यो क्या यो चाहिँ पुरा हुन्छ हाम्रो बिना मिठाको। यो के हो, यो दर्शनी भन्छ।
कि 5-5 फिटको दुरीमा यो साइला रोपेको, हाम्रो साइला बाबा मैले रोपेँ। यसरी यहाँ पनि लगाएको छु। अब अझै लाउनुपर्छ, लगाएपछि यसरी पानी दिनु पऱ्यो हो। मेन हिरो यो आज भन्न लु। सो गाइस, अहिले चाहिँ मैले अब रोपिसकेँ हो। पानीहरू पनि हालिसकेँ, मल हालिसकेँ। अब चाहिँ के छ भने एउटा सानो काम, मेरो काँक्रा देख्नुहुँदैछ, यो काँक्रा, यसलाई एउटा चाहिँ थाङ्ना मचान दिनुपर्ने छ। यहाँ पनि मेरो काँक्रा र डल्ले खोर्सानी, डल्ले खोर्सानी यस्तो भएको छ हो। नि काँक्रा यो दुइटा हो। र अब चाहिँ यसलाई चाहिँ हामी यस्तै थाङ्ना एउटा बिचमा दिनु परेको छ। त्यो चाहिँ मेरो काम सकिन्छ। सो अब ए रात परिसक्यो, रात बजेर कति बज्यो भन्दाखेरि बेलुका भइसक्यो, तपाईँलाई देखाउँछु। 7 बजेर 23 मिनट भइसक्यो। त्यतिखेरसम्म हाम्रो मामाले चाहिँ एकदमै काम गर्नुहुँदैछ। के बनाएको बनाएको खोइ, यो आरी गेडो आराको यो बनाएको रहेछ मामाले, के अरे त्यो ह्यान्डल। यहाँ कान्छा पनि लागिरहेको छ, मामा पनि लागिरहेको छ। कहिलेसम्म सक्छ कुनि, मामाले पनि रातभरि काम गर्दैछ है मामाहरू। पाइप लगाएर चाहिँ ट्रायल गर्छ अरे यस्तो। यहाँ हेर्नुहोस्, यहाँबाट चाहिँ सिलगढीको दृश्य यस्तो देख्छ, सिलगढीको भ्युज। यो सब सिलगढी हो। यहाँ हेर्दै गर्छ, अझ जुम गरेर देखाउँछु। राति त यस्तो मजाको देख्छ यहाँबाट, लाइटै लाइट, लाइटै लाइट, लाइटै लाइट, अझै क्लियर भएको छैन किनभने हल्का सा फगी जस्तो भइरहेको छ कि, नभए चाहिँ एकदमै क्लियर देख्छ यहाँबाट। ल गाइस, आज चाहिँ धेरै काम गऱ्यो होइन, मैले पनि आज चाहिँ निकै काम गरेँ। थाङ्ना लगाएँ यसलाई हो, सुपारी पनि 20वटा रोपेको छु। मेरो टार्गेट छ 100वटा लगाउने। भोलि म गएर फेरि बाँकी 80वटा चाहिँ लिएर आउँछु र म फेरि प्लान्टेसन गर्नेछु। कमसेकम मेरो टार्गेट चाहिँ यो वर्ष चाहिँ 100 सुपारीको बोट हो। सो आज चाहिँ मेरो निकै काम भयो र आज थाकेको पनि छु, रात पनि परिसक्यो। सो यस्तै भिडियो लिएर फेरि आउनेछु। लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। See you till then, bye bye, take care, Jay Hind.